त दर्शकवृन्द नमस्कार। एका बिहानै गोकुल बास्कोटाज्यूको एउटा स्ट्याटस आउँछ सामाजिक सञ्जाल फेसबुकमा। आउनुहोस्, फेसबुकमा के छ? देश चुनावमा गइसक्यो, मान्छे कता संसद पुनर्स्थापनाको कुरा गर्छन् र फाइनल्ली भन्छु फैसला नै चुनाव सकिएपछि आउला, किनकि प्रक्रिया लामो छ। त के लाग्छ आदरणीय दर्शकवृन्द, गोकुल बास्कोटाज्यूले दिनुभएको टिप्पणी सामाजिक सञ्जालमा आएको कहीँ कतै आफ्नै पार्टीलाई नै सल्लाह र सुझावको रूपमा दिएको त होइन, या कहीँ कतै आफ्नै सहकर्मी पार्टी जो हिजोको दिनमा सँगै राजनीतिक मैदानमा सँगै थिए त्यो पार्टीलाई त होइन। खैर आदरणीय दर्शकवृन्द, आउनुहोस् अब यस विषयमा अझ गहिरो रूपमा अध्ययन गर्नतिर लागौँ। त आदरणीय दर्शकवृन्द, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई हाम्रो यस कार्यक्रम खरो कुरामा। आजको विषय मैले तपाईँहरूलाई पहिला नै भनिहालेँ, एक बिहानै जब गोकुल बास्कोटाज्यूले यसो गरेर सामाजिक सञ्जालमा यसो गरेर टिप्पणी लेखिरहनु भएको अवस्थामा यो कुरालाई प्रसङ्गलाई कसरी लिने आदरणीय दर्शकवृन्द, कहीँ न कतै एउटा गहिरो रूपमा हेरिरहँदाखेरि गोकुल बास्कोटाको यो सामाजिक सञ्जालमा आइरहेको यो टिप्पणीले अझै पनि ती पुराना दलहरू नेपालमा संसद पुनर्स्थापना हुन सक्छ भन्ने आशमा त छैनन् भन्ने कुराको चाहिँ प्रश्न पक्का उठाउँछ आदरणीय दर्शकवृन्द। र उहाँले भन्नुभएको छ फैसला नै चुनाव सकिएपछि आउला, किनकि प्रक्रिया लामो छ। यथार्थ रूपमा भन्नुपर्दाखेरि सायद उहाँले भनेका कुरा सही र सत्य हुन पनि सक्छन्, के होला कसो होला। तर आदरणीय दर्शकवृन्द, सायद उहाँले कहीँ कतै आफ्नो पार्टीलाई पनि अब समयमै संयमित भएर चुनावी माहौलमा माहौल बनाएर चुनावमा जानुपर्छ भन्ने प्रसङ्गलाई त निकाल्न प्रयास गर्नुभएको होइन। यो कुरा पनि एङ्गलबाट यो पनि कुनै एङ्गलबाट एनालाइसिस गर्न सकिने कुरा हो आदरणीय दर्शकवृन्द। पुरानो दलहरू थिए नेपालका, सम्भवतः उनीहरू अझसम्म पनि कहीँ न कतै संसद पुनर्स्थापना हुन सक्छ कि भन्ने एउटा झिनो आश र एउटा दिवा सपनामै बसिरहनु भएको छ कि जस्तो चाहिँ मलाई पनि त्यो अनुभूति भएको छ। खैर, गोकुल बास्कोटाको विषयमा कुराकानी गर्नुपर्दाखेरि उनी एउटा हक्की मान्छे हुन् र उनको यही हक्की स्वभावको कारणले गर्दाखेरि आफ्नै पार्टीभित्र पनि कहीँ कतै उनलाई चित्त नबुझाउने मान्छे नै हुन सक्छन्। धेरै जस्तो उनलाई चित्त बुझाउने मान्छे नै हुन सक्लान्, तर उनको खरो बोल्ने व्यवहार र खरो बोल्ने स्वभावको कारणले गर्दाखेरि कहीँ कतै पार्टीभित्र पनि उहाँलाई अलिकति हेर्ने नजर, हक्की बोल्ने स्वभाव भएको कारणले गर्दाखेरि पार्टीले नै उहाँलाई अलिकति नरुचाएको पनि प्रसङ्ग हुन सक्छ, प्रसङ्ग आउन सक्छ। यो निर्वाचनमा जहाँ गोकुल बास्कोटा सम्भवतः विजय हुन सक्थे होलान् अथवा सक्दैनन् थियो होलान्, त्यो आफ्नो ठाउँमा थियो। तर जहाँ गोकुल बास्कोटाको आफ्नो जस्तो जे भए पनि चिनारी थियो, त्यो ठाउँबाट गोकुल बास्कोटाले टिकट दिएन। सो पार्टीका सभापति ज्यूले गोकुल बास्कोटाले पार्टी टुक्र्याउने कार्य गर्न प्रयास गरे आदि इत्यादि यस्तै तरिकाका केही न केही तर्कहरू दिएर उनलाई टिकट नदिएको भनेको जस्तो मैले सुनेको थिएँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ यो विषयमा? प्लिज कमेन्ट बक्स तपाईँहरूको कमेन्ट गर्न सक्नुहुन्छ। यो कुरालाई आदरणीय दर्शकवृन्द अझ डेप्थमा गएर गहिराइमा गएर बुझ्ने हो भने यो संसदको जुन खारेजी भएको छ यसले सायद एमाले र कङ्ग्रेसलाई अलिकति बढी यसले चिन्ता दिएको अथवा टेन्सन दिएको जस्तो नि मलाई लाग्छ। किन भनेर भन्दाखेरि संसदमा पनि उही पार्टीहरूको दबदबा थियो, सरकारमा पनि उही पार्टीहरूको दबदबा थियो। मतलब एक किसिमले भन्नुपर्दाखेरि संसदमा पनि उनीहरूकै बहुमत थियो र सरकारमा पनि उनीहरू नै थिए। र यो बदलिँदो परिस्थितिको कारणले गर्दाखेरि सबैभन्दा बढी मात्रामा घाटा चाहिँ कहीँ कतै यी पार्टीहरूलाई हुनसक्छ। तसर्थ उनीहरूको मुख्य एजेन्डा फेरि संसद पुनर्स्थापना गर्ने भन्ने योजनातर्फ पनि हुनसक्छ। सायद त्यही कारणले गर्दा अझ पनि चुनावी माहौलभन्दा पनि संसद पुनर्स्थापनातर्फ उनीहरूको ध्यान अझ पनि आकृष्ट छ कि भन्ने प्रसङ्ग यहाँ पनि आउन सक्छ, जसलाई गोकुल बास्कोटाको जुन यो स्ट्याटस छ त्यसले प्रश्न चिन्ह पनि लगाएको छ र त्यसले कहीँ न कतै यस्तो पनि हुनसक्छ है भन्ने सोचमा पार्न प्रयास गरेको छ आदरणीय दर्शकवृन्द। आदरणीय दर्शकवृन्दहरू, यो विषयमा कुराकानी गरिरहनु पर्दाखेरि नेपाली कङ्ग्रेसको विषयमा पनि कुरो गर्नुपर्ने आवश्यकता छ। सायद हामीलाई थाहा छँदैछ यो परिस्थितिमा नेपाली कङ्ग्रेसको स्थिति के छ। शेरबहादुर देउवाजी जहाँ हुनुहुन्थ्यो सभापति, अहिले गगन थापा आइसक्नु भएको छ। सायद उनीहरूको आन्तरिक रूपमा जुन झैझगडा छ त्यो पनि के छ कस्तो छ, सायद भोलिका दिनमा अदालती प्रक्रिया के छन् कस्तो छन् ती पनि आफ्नो ठाउँमा छन्। कहीँ कतै यो माहौलले सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने नयाँलाई यसपालि स्थापना हुन सक्ने अवसर आउन सक्छ भन्ने हिसाब किताब पनि हुन सक्छ। तसर्थ हामी अब चुनावी मैदानमा घुमिनुपर्छ भन्ने हिसाब किताब धारणा गोकुल बास्कोटाको हुनसक्छ। यो परिस्थितिबाट निर्माण भएको परिप्रेक्ष्यमा कुरो गर्नु पर्दाखेरि अब चुनावको विकल्प छैन भनेर सायद गगन नेतृत्वको सभापतिको नेतृत्वको पार्टी नेपाली कङ्ग्रेस पनि चुनावमा होमिसकेको छ। तसर्थ सायद ढिला हुन सक्छ है भनेर यो कहीँ कतै एमालेको तर्फबाट गोकुल बास्कोटाले टिप्पणी गरेर त्यो सन्देश पनि दिन प्रयास गरे हुनसक्छ। आदरणीय दर्शकवृन्द, त्यसलाई त्यो एङ्गलबाट पनि बुझ्नुपर्छ।
यस्ता कुराकानी गरिरहँदाखेरि आदरणीय दर्शकवृन्द लाग्छ कि गोकुल बास्कोटा दूरदर्शी नेता पनि हुन् र कहीँ कतै खरो बोल्ने नेता पनि हुन्। सायद उनको यही खरो बोल्ने अभिव्यक्तिको कारणले गर्दाखेरि धेरैजना माझ उहाँ प्रिय पनि हुनुहुन्छ र सायद यही खरो बोल्ने व्यवहार अनि बानीको कारणले गर्दाखेरि सायद अलोकप्रिय पनि हुन सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई के लाग्छ? प्लिज कमेन्ट बक्स तपाईँहरूको कमेन्ट तपाईँले गर्न सक्नुहुन्छ। त आदरणीय दर्शकवृन्द, एउटा सानो भिडियो तपाईँहरूको समक्ष ल्याएँ। आशा गर्दछु कि यदि भिडियो राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहुनेछ। तर गोकुल बास्कोटाले कहीँ कतै सम्झाउन प्रयास गरिरहनु भएको हो कि कहीँ कतै ढिला नहोस् भन्ने परिप्रेक्ष्यमा यो स्ट्याटस लेख्नु भएको हो कि जस्तो मलाई लागिरहेछ। तपाईँहरूलाई के लागेको छ? प्लिज कमेन्ट बक्स तपाईँहरूको भन्दै यो सानो भिडियोबाट म बिदा माग्न चाहन्छु। See you.